नमस्कार साथीहरू, क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सले आजदेखि आइपिओ खुल्ला गरेको छ। आजको यस भिडियोमा क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सको आइपिओमा कति किता एप्लाई गर्ने सम्पूर्ण जानकारी यस भिडियोमा दिएका छौँ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। सबैभन्दा पहिले हामी क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सको आइपिओ एप्लाई गरेर देखाउनेछौँ। त्यसको लागि तपाईँहरू सजिलैसँग आफ्नो मोबाइलबाट क्रोम ब्राउजरमा जान सक्नुहुन्छ। जस्तै यसमा म क्रोम ब्राउजरमा आएको छु। यसमा आइसकेपछि तपाईँहरू सजिलैसँग यसमा मेरो सेयर भनेर यसरी सर्च गर्न सक्नुहुन्छ। मैले यसमा सर्च गरेको छु। सर्च गरिसकेपछि एउटा यस्तो इन्टरफेस खुल्छ, तपाईँहरू सजिलैसँग यसरी मेरो सेयरमा आउन सक्नुहुन्छ। अब तपाईँहरू सजिलैसँग यसमा तपाईँहरूले आफूले मेरो सेयर लिएको ब्याङ्कै सिलेक्ट गरेर त्यसै गरी आफ्नो युजर नेम र पासवर्ड राखेर यसमा लगइन हुनुपर्ने हुन्छ। जस्तै म यसमा लगइन हुन गइरहेको छु। यसमा म लगइन भइसकेको छु। अब तपाईँहरूले आइपिओ एप्लाई गर्नको लागि तिनवटा लाइनमा टच गर्नुहोला। त्यसमा टच गरिसकेपछि तपाईँहरू सजिलैसँग तलपट्टि माई आस्पामा जानुहोला। यसमा चाहिँ म माई आस्पामा गएको छु। त्यसमा गइसकेपछि यसमा तपाईँहरूको सो गर्छ, तपाईँहरूको आइपिओ कुन कुन कम्पनीको खोलेको छ यसमा दिएको हुन्छ। अब तपाईँहरूले आइपिओ एप्लाई गर्नको लागि जस्ट एप्लाईमा टच गर्नुहोला। मैले यसमा चाहिँ एप्लाईमा टच गरेको छु। यसमा कम्पनीको डिटेल्स हुन्छ, यसमा चाहिँ ओपन डेट दिएको हुन्छ, त्यसै गरी इस्यु क्लोज डेट दिएको हुन्छ, त्यसै गरी यसमा चाहिँ नम्बर अफ सेयर इस्यु यति सेयर यसमा सो गरेको हुन्छ। त्यसै गरी यसमा पर सेयर यसमा सो गरेको छ प्राइस पर सेयर। त्यसै गरी मिनिमम तपाईँहरूले 10 किता एप्लाई गर्नुपर्ने हुन्छ भनेर यसमा दिएको हुन्छ डिटेल्स। त्यसै गरी तपाईँहरू आइपिओ एप्लाई गर्नको लागि अलिकति डाउन आउनु होला। यसमा चाहिँ म डाउन आइसकेको छु। अब तपाईँहरूले यसबाट ब्याङ्क सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्ट चुजमा गएर जस्ट आफ्नो ब्याङ्क सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईँहरू सजिलैसँग यसमा जस्ट टच गरेर आफ्नो एकाउन्ट नम्बर सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि जस्ट तपाईँहरूको यसमा ब्रान्च सो गर्छ। अब तपाईँहरू कति किता एप्लाई गर्ने, जस्तै 10 किता एप्लाई गर्नुपर्ने हुन्छ। जस्तै अहिले यो कम्पनीको 10 किताभन्दा पर्ने सम्भावना छैन, त्यसैले तपाईँहरू 10 किता राख्नुहोला। त्यसपछि आफ्नो सिआरएन नम्बर राख्नुपर्ने हुन्छ। जस्तै म यसमा सिआरएन नम्बर राख्न गइरहेको छु। राखेर जस्ट यसमा टिक लगाएर प्रोसिडमा जानुपर्ने हुन्छ। प्रोसिडमा टच गरेर यसमा आफ्नो ट्रान्जेक्सन पिन नम्बर राख्नुपर्ने हुन्छ। म यसमा आफ्नो ट्रान्जेक्सन पिन नम्बर राखेर जस्ट एप्लाईमा टच गरेको छु। एप्लाईमा टच गरेर यसरी तपाईँहरू सजिलैसँग आइपिओ एप्लाई गर्न सक्नुहुन्छ।
यसै क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सको आइपिओमा 1,84,500 जनालाई मात्र 10 किताको दरले पर्नेछ भने हामीले 10 किताको लागि आवेदन दिँदा हुन्छ, किनभने यो कम्पनीको सेयर 10 किताभन्दा बढी पार्ने सम्भावना छ। अहिलेको समयमा नेपालमा पनि आइपिओ एप्लाई गर्नेको सङ्ख्या 19 देखि 20 लाख हुन्छ। त्यसैले गर्दा यो कम्पनीको आइपिओ 10 किताको दरले 1,84,500 भाग्यमानी जनालाई मात्र पर्नेछ। त्यसैले तपाईँहरूले पनि यो कम्पनीको 10 किताको दरले तपाईँहरू सजिलैसँग आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो, मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला।